ल जय श्रमदान। यो हाम्रो यो बिबी मार्ग चाहिँ जोरदारादेखिको डिसी फर्मसम्म अस्ति हामीले गरेका थियौँ। यो बाँकी कामहरू चाहिँ अहिले यो सबै पार्टी सबै उपभोक्ताहरूले चाहिँ आज हामी कामहरू गरिरहेछौँ, श्रमदान गरिरहेछौँ।
जाति।
अब सम्पूर्ण श्रमदाताज्यूहरू अनि हातेमालेमाको कार्यक्रममा आउनु हुने साथीहरूले चोटपटक नलागिकन राम्रोसँगले आफ्नो बाटोलाई आफै सफा सुग्घर गरौँ भन्दै हजुरहरू आउने जतिले सबैलाई जय माटो, जय देश, नमस्ते। ल भाइ ल।
सो साथीहरू, पछिल्लो हप्ता हामीले नाली खन्दाखेरि पुरपार गरेको थियो बाटो। सो पानी परेको परे गरेको हुनाले बाटो हिलमे भयो। सो फेरि हामी त्यसलाई हिलोलाई हटाउँदैछौँ। श्रम संस्कृति पार्टीको अगुवाईमा हामी स्थानीयवासी पनि सामेल भएका छौँ। आफ्नो गाउँ आफै बनाऊ यो नाराको सहित हामी लाग्दैछौँ अहिले अगाडितर्फ। अगाडि पनि हुनुहुन्छ श्रमदाताहरू। ल साथीहरू, यो गहिरो मात्रै भएको कारणले हामी अलि अगाडि बढ्यौँ। अलिक अगाडि बढ्दैछ श्रमदाताहरू।
नपाउने कसैले कराएर बाटो सफा गरेको।
घाम लागे पनि पानी परे पनि हामी जुझ्छौँ एउटै सपना बोकी। काँधमा काँध मिलाई हातमा हात गाउँ बनाउने हाम्रो साझा बाटो यही। आओ साथी श्रमदान गरौँ, देशलाई सुन्दर बनाऊ, माटो ढुङ्गा पसिना मिसाएर सुनौलो भविष्य सजाऊ। कसैले झाडु कसैले कुदाल कसैले बोकेर रित ढुङ्गा, सबैको श्रम बराबर हुन्छ। यही हो हाम्रो देशको गहना।
ल तान तान तान, लडिन्छ है।
त अङ्कुशै बनाउनु पर्ने रहेछ हौ। बाँसको नि।
यस्तो सम्बन्धी
श्रम अभिवादन सम्पूर्ण महानुभावमा। म नगर संयोजक यस श्रम अभियानको संयोजक रामचन्द्र राई, इलाम नगरपालिका 7 र हाम्रो अभियानको संयोजक भएको हिसाबले, श्रम सेना भएको हिसाबले श्रम अभिवादन। आज हामी यो 2083 असारको 6 गते हाम्रो शनिबार श्रम बारको दिन हामीले बृहत श्रम अभियानमा यो सम्पूर्ण तमाम श्रमदाता उपस्थित हुनुभएको छ। यसमा हामीले विभिन्न क्षेत्रहरू जहाँ अव्यवस्थित भएको सडकहरूमा देखि लिएर मन्दिर, गुम्बा, चर्च आदि इत्यादि सम्पूर्ण जहाँनिर खोल्साहरूमा अव्यवस्थित भएको ठाउँमा हामीलाई व्यवस्थापन गर्दै आइरहेका छौँ हरेक शनिबार। र आजको अभियान हाम्रो जोरधाराबाट बालगाउँसम्मको यस श्रम अभियानमा बृहत अस्तव्यस्त भएको यस सडक बिपी सडकलाई हामीले जस नगरको नजिक भए पनि नगरपालिकाको ध्यान जाँदैन, यहाँको समाजलाई चाहिँ धेरै धेरै असहज भएको हिसाबले एउटा श्रम गरेर एउटा दान कुनै पनि हिसाबले आर्थिक दान नभए पनि यो श्रमबाट त दान गरौँ भन्ने हिसाबले हाम्रो श्रम संस्कृति पार्टीको नेतृत्व गर्दै हाम्रो नगरको संयोजक, श्रमको संयोजक गर्दै हामीले यहाँ अभियानमा आज हामी छौँ। जस्तै हाम्रो श्रम संस्कृतिले आज श्रम अभियान सुचारू गर्नुभएको हाम्रो सम्मानीय अध्यक्षज्यूले हर्क साम्पाङज्यूले 4 वर्ष 4 दिन भएको छ आजको दिनमा। त्यसै गरी यस अभियानलाई हामीले पनि उहाँको मार्गदर्शनलाई पछ्याउँदै र हर्कबादलाई हामी सर्वसाधारण सम्पूर्ण नेपाली जनता, सर्वसाधारण गरिब वर्ग, दिनदुखीहरूको विचार जुरुक्कै लिएर उठिरहनु भएको छ र त्यसैले उहाँ त्यसरी एक्लै रुँदै हिँड्नु भएको व्यक्तिलाई हामीले सकारात्मक सोच भएको व्यक्तिलाई हामीले किन समर्थन नगर्ने त भन्ने हिसाबले हामी निस्वार्थ समर्थन गरिरहेका छौँ र श्रम अभियानमा सबैलाई हामीले सेवा पनि पुर्याइरहेका छौँ। त्यसैले तपाईँहरू पनि यस्तो सकारात्मक सोच भएको व्यक्तिलाई समर्थन गर्नुहोस्, साथ दिनुहोस्, सहयोग गर्नुहोस्। समृद्ध नेपाल बनाउनको लागि गाउँ गाउँ आफ्नो बस्ती बस्तीबाट जागृत भएर औजार लिएर उठौँ। पसिना, औजार र क्रान्ति यो सबै संयोजन भएर हामीले अगाडि बढौँ। एक हाम्रो गाउँ बस्तीबाट अगाडि बढौँ भने हामीले देश समृद्ध बनाउन सक्छौँ। जय श्रम, श्रम अभिवादन।
हस् त, धन्यवाद। ल साथीहरू, श्रमदाताहरू अगाडि बढ्दै हुनुहुन्छ।
थप सहयोग अथवा ऊर्जा उपलब्ध गराउनुहुने, ऊर्जा दिनुहुने आजका नास्ताको स्पोन्सर हुनुहुन्छ यस बालन गाउँका समाजसेवी सम्बर राईज्यूले आजको
लिम्बू हौ, समर लिम्बू।
सम्बर लिम्बू ज्यूले उपलब्ध गराउनु भएको कुरा यहाँहरू सम्पूर्णमा जानकारी गराउँदै यसरी नै तपाईँहरूले हाम्रो महाअभियानमा हाजिरी।
तपाईँहरूले काम गर्न भ्याउनु भएन भने ठिकै छ, तपाईँको आफ्नो यथाशक्य आफ्नो
भ्या हो, भ्या छुट्याउनु हो।
काँधमा काँध मिलाई।
भन्नु हर्कबादको बारेमा।
अनि यो एउटा सिद्धान्त हो, विचार प्रतिपादन भएको।
सिद्धान्त हो, उसको चाहिँ विचारको प्रतिपादन।